नवराज अवस्थी, वरिष्ठ जनस्वास्थ्य अधिकृत, गोदावरी नगरपालिका स्वास्थ्य शाखा प्रमुख। हिजोदेखि हाम्रो गोदावरी नगरपालिकाको स्वास्थ्य सेवा अन्तर्गतको वार्षिक समीक्षा कार्यक्रम हिजो र आज दुई दिन हामीले सञ्चालन गरेका छौँ। र यो वार्षिक समीक्षा कार्यक्रममा गोदावरी नगरपालिका अन्तर्गतका 20वटा सरकारी स्वास्थ्य संस्थाहरू, त्यस्तै प्राइभेट दुईटा प्राइभेट अस्पताल र त्यस्तै स्वास्थ्य क्षेत्रमा सहयोग गर्ने अरू चाहिँ निकायहरूको उपस्थिति र सहयोगी निकायहरूको समेत उपस्थितिमा यो कार्यक्रम हामीले वार्षिक समीक्षा कार्यक्रम सञ्चालन गरेका छौँ। र यो वार्षिक समीक्षा आर्थिक वर्ष 2081-82 को समीक्षा भइराखेको छ र यो समीक्षामा हामीले गत वर्षमा स्वास्थ्य क्षेत्रमा हामीले के के प्रगति गऱ्यौँ, हाम्रो चाहिँ हामीले पाएको लक्ष्य अनुसारको कामहरू के के कति भए र कुन समस्याहरू चाहिँ आइपर्यो र आगामी यो आर्थिक वर्षमा 82-83 मा योजना बनाउँदाखेरि ती समस्याहरूलाई चाहिँ मध्यनजर गरेर आगामी कार्ययोजना बनाउने यसको मुख्य लक्ष्य रहेको छ। र हामीले प्रदान गरेको सेवाबाट जनताले कतिको सन्तुष्टि पायो र हामीले के गर्नुपर्ने थियो, आगामी दिनमा के सेवा विस्तार गर्नुपर्ने छ भन्ने कुराहरू पनि यसमा चाहिँ व्यापक छलफल चाहिँ भएको छ। र विभिन्न स्वास्थ्य संस्थाका प्रमुख साथीहरूबाट पनि सम्बन्धित स्वास्थ्य संस्थामा ले दिएको सेवाहरूको साथसाथै ती संस्थाहरूको चाहिँ समस्याहरूको बारेमा पनि उहाँले चाहिँ प्रस्तुतिकरण दिनुभएको थियो र उहाँले दिएको प्रस्तुतिकरणको आधारमा नगरपालिकाले आगामी कार्ययोजनामा ती कुराहरूलाई समावेश गरेर स्वास्थ्यका विभिन्न क्रियाकलापहरू 82-83 मा चाहिँ सञ्चालन गर्नेछ। र यो आर्थिक वर्षमा हामीले यो गोदावरी नगरपालिका अन्तर्गतको वार्ड नम्बर 2 मा स्वास्थ्य संस्था चाहिँ खुलेको थिएन र यो आर्थिक वर्षमा वार्ड नम्बर 2 गोदावरी नगरपालिकाको वार्ड नम्बर 2 मा आधारभूत स्वास्थ्य सेवा केन्द्र पनि हामी सञ्चालन गर्ने अवस्थामा पुगेका छौँ र केही समय पश्चात 2 नम्बरमा आधारभूत स्वास्थ्य सेवा केन्द्रको उद्घाटन समेत हुनेछ। र त्यसै त्यो संस्थाको उद्घाटन भइसके पछाडि हाम्रो गोदावरी नगरपालिका अन्तर्गत जम्मा चाहिँ 18वटा चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र, एउटा चाहिँ आधारभूत अस्पताल र एउटा चाहिँ नागरिक आरोग्य केन्द्र चाहिँ हुनेछ। र चाहिँ हामीले हाम्रो गोदावरी नगरपालिकाको लगभग 1 लाखको हाराहारीमा भएको जनसङ्ख्यालाई हामीले विभिन्न किसिमका आधारभूत स्वास्थ्य सेवाहरू यी केन्द्रहरू मार्फत चाहिँ उपलब्ध गराउँदै आइरहेका छौँ। र विगतको ट्रेन्ड, स्वास्थ्यको ट्रेन्ड हेर्ने हो भने प्रगति नै भएको जस्तो देखिएको छ। स्वास्थ्यको अवस्थामा क्रमिक रूपमा सुधार आउँदै गरेको चाहिँ विभिन्न यो तथ्याङ्कहरूले चाहिँ देखाएको अवस्था छ। र हामीले चाहिँ साथीहरूलाई नगरपालिकाका जुन स्वास्थ्य संस्था प्रमुखहरू जुन आउनुभएको छ उहाँलाई चाहिँ आगामी दिनहरूमा पनि राम्रो भएका कुराहरूलाई चाहिँ मेन्टेन गर्दै आगामी दिनहरूमा अझै यो सेवालाई चाहिँ विस्तार कसरी गर्ने, गुणस्तरीय कसरी गर्ने र सेवालाई चाहिँ जनताको घर दैलोसम्म चाहिँ कसरी पुर्याउने भन्ने बारेमा नि विशेष जोड दिनको लागि चाहिँ अनुरोध गरेका छौँ। र गोदावरी नगरपालिकाले जुन यो स्वास्थ्यको जुन नीति बनाएको छ त्यो नीतिमा रहेर चाहिँ हामीले विभिन्न कार्यक्रमहरूको पनि एउटा सेड्युल उहाँहरूलाई चाहिँ हामीले दिएका छौँ। र त्यो यद्यपि यो आर्थिक वर्षमा भदौको चाहिँ आन्दोलनको कारणले गर्दा आगलागीले केही क्षति चाहिँ पुर्याएको छ, स्वास्थ्य क्षेत्रमा पनि ठुलो क्षति पुगेको छ र त्यो कारणले गर्दा हामीसँग भएका चाहिँ औषधि उपकरण लगायतका विभिन्न सामग्रीहरू पनि ध्वस्त भएको अवस्थामा छ। त्यो हुँदाहुँदै पनि हामीले चाहिँ विभिन्न सङ्घ संस्थाहरूबाट सहयोग मागेर र चाहिँ हामीले नगरपालिकाकै आफ्नो स्रोतबाट पनि ती व्यवस्थाहरू चाहिँ मिलाउने क्रममा नै छौँ। र सबै स्वास्थ्य संस्थाहरूलाई चाहिँ हामीले स्वास्थ्यका विभिन्न गतिविधिहरूलाई क्रमिक रूपमा चाहिँ सुधार गर्दै अब कसरी चाहिँ त्यसलाई चाहिँ आगामी दिनहरूमा अझै प्रगतितिर चाहिँ हामी लिएर जाने हो भन्ने बारेमा चाहिँ हामीले सोच्नुपर्छ भन्ने कुराहरू नै छलफल चाहिँ भएको छ। र मलाई लाग्छ यो आर्थिक वर्षमा पनि यो स्वास्थ्य, जनताको स्वास्थ्यको लागि चाहिँ राम्रै क्रियाकलाप हामीले सञ्चालन गर्नेछौँ र विभिन्न इन्डिकेटरहरूले पनि त्यो कुरालाई चाहिँ देखाएको छ र आगामी दिनहरूमा यसलाई सुधार हुँदै जाने मैले अपेक्षा चाहिँ राखेको छु। गोदावरी नगरपालिका अन्तर्गत जुन यो प्राइभेट अस्पतालहरू छन्, 50 बेडको पद्म अस्पताल, 100 बेडको अतरी अस्पताल र चाहिँ हामीसँग यो सुनौलो परिवार नेपाल मेरी स्टप पनि छ। त्यस्तै यो आर्थिक वर्षमा दोडा केदार अस्पताल पनि दर्ता भएको छ र उहाँहरूले पनि विभिन्न स्वास्थ्यका विशेषज्ञ सेवा लगायतका आधारभूत स्वास्थ्य सेवाहरू उहाँले प्रदान गर्दै आइराख्नु भएको छ र उहाँहरूलाई पनि हामीले यो स्वास्थ्यको विभिन्न तालिमहरूमा पनि उहाँलाई चाहिँ समावेश गराउने, हाम्रो जति स्वास्थ्यका कार्यक्रमहरू हुन्छन् ती कार्यक्रमहरूमा पनि उहाँलाई चाहिँ हामीले समावेश गराएका छौँ र उहाँहरूले पनि यो गत विगतमा दिएका सेवाहरूको बारेमा पनि प्रस्तुतिकरण चाहिँ दिनुभएको थियो र उहाँले दिएको स्वास्थ्य सेवा जुन छ त्यसले पनि हाम्रो गोदावरी नगरपालिकाको स्वास्थ्यको सूचाङ्क चाहिँ वृद्धि गर्नमा एकदमै मद्दत चाहिँ पुर्याएको छ। र चाहिँ सङ्घीय सरकारबाट भएको परिपत्र अनुसार हामीले यो नगरपालिकाबाट पनि उहाँलाई चाहिँ यो बेड सङ्ख्याको 10% निःशुल्क उपचारको व्यवस्था सुनिश्चित हुनुपर्छ र त्यसको जानकारी पनि प्राइभेट अस्पतालले प्रत्येक महिना नगरपालिकालाई दिनुपर्छ भन्ने कुराहरू पनि यो समीक्षामा छलफल भएको छ र उहाँहरूले पनि आगामी दिनहरूमा स्वास्थ्यका विभिन्न क्रियाकलापहरूमा हामीसँग चाहिँ हातमाले गरेर चाहिँ सहयोग गर्ने भन्ने उहाँले पनि प्रतिबद्धता जनाउनु भएको छ। र यसरी चाहिँ हामीले प्राइभेट सङ्घ संस्था लगायत सरकारी सम्पूर्णलाई समेटेर नै स्वास्थ्यका विभिन्न क्रियाकलापहरू चाहिँ गर्दै आइरहेका छौँ।